अहिलेको राजनीतिक नेतृत्वले गर्छु भनेर विश्वास दिएकै आधारमा विश्वस्त हुने कुरा भएन, किनभने योभन्दा अगाडि पनि जाँचबुझ आयोग बनेको छ। तर अब काम यहाँबाट सुरु गरौँ र पीडितहरूलाई न्यायिक निरूपणको अन्तिमसम्म हामी साथ दिन्छौँ भन्नुभएको छ, त्यही ढङ्गले लिएका छौँ हामीले।
अबको तपाईँहरूको बाटो के हुन्छ? यसो हेर्दाखेरि सहमतिबाट एकदम तपाईँहरूको चित्त बुझे जस्तो देखिएन।
अबको हाम्रो बाटो अहिलेको आन्दोलनको कार्यक्रम चाहिँ हामीले माघ 16 गतेदेखि सुरु गरेको न्याय मार्चलाई मात्रै स्थगित गरिएको हो। आन्दोलनको स्वरूप फेर्छौँ। अब जिल्ला जिल्लामा फेरि पीडितहरू सङ्गठित हुने आन्दोलन अगाडि बढाउने काम गर्छौँ। अहिले राज्यले जसरी म काम गर्छु भनेर जो सहमति भएको छ त्यो सहमतिलाई सहयोग गर्ने काम गर्छौँ। जहाँनिर त्यो सहमति कार्यान्वयन हुने स्थिति बन्दैन, पीडितले फेरि न्याय पाउने स्थिति बन्दैन, त्यहाँनिरबाट फेरि आन्दोलनको सुरुवात गरिहाल्छौँ।
विगतको सहमति र पछिल्लो सहमतिमा के छ फरक?
योभन्दा अगाडिको आयोगले लिखतहरूको वर्गीकरणको विषयदेखि लिएर अन्य अन्य जे गर्न पर्थ्यो त्यो आधारभूत काम पनि गरेन त्यसले भन्ने कुरा सरकारी वार्ता टोलीले पनि त्यसलाई समीक्षा गरेर हामीले पनि गऱ्यौँ। तर अब अहिलेको आयोग जो छ त्यसको क्युआर चाहिँ अलि स्पष्ट बनाएका छौँ। त्यसले काम गर्छ कि अल्झाउँछ त्यो कुरा चाहिँ अब बाँकी कामबाट हेर्न बाँकी छ।
भनेपछि पछिल्लो सहमति गर्ने सरकारी निकायका अधिकारीहरूबाट फेरि 3 महिनापछि मार्च गर्दै सङ्घीय राजधानी आउनुपर्ने अवस्था हुँदैन भनेर प्रत्याभूति पाउनु भएको छ, तपाईँहरूले विश्वस्त हुनुहुन्छ?
अब विश्वस्त त अझै छैनौँ, किन मिटर ब्याजको आन्दोलनमा पटक पटक राज्य पक्षबाट धोकाधडी भएकै छ। यो 3 वर्ष भइसक्यो, विभिन्न सहमति कार्यान्वयन हुने स्थिति बनेको छैन र अब अहिले प्रस्थान बिन्दुको रूपमा मात्रै लिएका छौँ। अब जाने यो बाटो भनेर लिएका छौँ, पुरै विश्वस्त हुने स्थिति चाहिँ छैन। न्याय मार्चको आज हामी 43 दिनमा छौँ, हिजो 42औं दिनमा चाहिँ न्याय मार्चको कार्यक्रम फिर्ता लग्यौँ।
यो चाहिँ कार्यान्वयनका लागि सरकारले चाहिँ के भन्यो? सहमतिको क्रममा सम्झौतामा हस्ताक्षर गर्ने पक्षहरूले के भने?
अहिले 3 महिना आयोगले काम गर्छ, त्यसपछि फेरि सिफारिस गर्दा हामीले पूर्ण ऐन बनाएर यसलाई न्यायाधिकरणको एउटा बाटोमा लिएर विशेष अदालतै स्थापना गरेर लाखौँ मिटर ब्याज पीडितहरूको जो सम्पत्ति अदालतमा अल्झिने, साहु महाजनमा हक हस्तान्तरण हुने जो भएको छ त्यो बाटोमा यो प्रक्रिया जान्छ भनेर हामीलाई विश्वास दिएर काम यहाँबाट सुरु गरौँ भन्ने भएको हो। अब सरकारले सहमतिलाई चाहिँ अब अगाडि लान्छ कि फेरि बिचैमा अल्झाइदिन्छ, यो कुरा त हेर्न बाँकी नै छ।
यसपालि सङ्घीय राजधानीमा कति सहभागी हुनुभएको थियो र अब कहिलेदेखि फर्किन थाल्नुहुन्छ तपाईँहरू?
1200 जना जति आएका थियौँ। चितवनबाट हामी 750 जना पैदल यात्रा आएका थियौँ। केही साथीहरू थानकोटबाट जोडिनु भएको थियो। अब अहिले हिजो साँझदेखि नै जाने प्रक्रिया सुरुवात गरिसकेका छौँ। केही महत्त्वपूर्ण साथीहरू यहाँ रहनुहुन्छ, आज पनि जानुहुन्छ, भोलि पनि जानुहुन्छ। सबै पैदल आएका साथीहरूसँग गाडी भाडा थिएन, त्यो व्यवस्थापनमा साथीहरू लागिरहनु भएको छ। अब भोलिसम्म अगुवाहरू केही छलफलमा बस्न पर्ने साथीहरू बाहेक अरू निस्किसक्नुहुन्छ।